शुभ बिहानी मित्रहरू, साउनको 15 देखिहाल्नुभयो होला हाम्रोमा यस्तै पाको खिर। यो चाहिँ माथि मातापितालाई लगिदिने भनेर चाहिँ यहाँ ठिकठाक गर्दैछिन् म्याडम शिवकुमारी राईले। खिर पाकेछ। म चाहिँ बिहानै तल खेततिर गएँ, लाइन पनि सुधार गर्नुपर्ने छ अनि खेतमा पानी पनि पटाउनु पर्ने पम्पिङ सेटबाट। म यताबाट झरेँ पैदल माथिल्लो खेतबाट तल्लो खेततिर, अनि लाइनको तारहरू त्यहाँ बिछ्याएको थियो, त्यो यसो मिलाउनु है भनेको थिएँ भदैलाई, हिजो भ्याएन छ। अनि म चाहिँ त्यताबाट हेर्दै हेर्दै पल्लो बाटो फेरि मासतिर निस्केँ, भदै चाहिँ तलतिर झरेछन् र वाटर पम्प चलाएर पानी चलाएको। अनि म रुङ्दै बसेको, भदै घर आइपुग्दा नपुग्दा वाटर पम्प बन्द भयो। अनि बन्द भयो होइन, पानी बन्द भयो, खै के भएर पानी छोड्यो वाटर पम्पले। अनि बन्द गरिदिइराखेर घरमा खिर पाक्यो है भनेर निम्ता भयो। अनि खिर खान दौडिएर घरतिर निस्केँ। अब लाइन जोड्ने मिस्त्रीलाई बोलाएको छु, लाइन जोड्ने काम गर्नु छ, 9:30 बजेतिर मलाई सम्पर्क गर्नु है अङ्कल भनेको छ भतिजाले। यहाँ अलिकति बिरुवा पनि फेरि पोली ब्यागमा लगाउन बाँकी छ। अब यसलाई चाहिँ भरैतिर कतिखेर हुन्छ लगाउने म प्रयासमा छु। फुलहरू यहाँ माथि, यो लहरे फुल यहाँ माथि गएर अलि पर परबाट देखियोस् फुलेको भनेर माथि चढाएको छु, चढाउने प्रयासमा छु। सबै कामहरू थालेको छु, पुरा गर्न सकेको छैन। यहाँ दुई जातको लहरा फुल, यो दुई जातको यहाँ भयो, ए दुई जातको, माथिल्लोपट्टिबाट अर्को जातको छ, तिन जातको लहरा जाने फुलहरू लगाएको छु। बोट बिरुवाहरू अलि बाकुलो भएको हुनाले तपाईँको चाहिँ नि यो किरामिरा लागेर राम्रो फलेको छैन। पहिले त फल्थ्यो सुरु सुरुमा, अहिले फल्न छोडेको छ। यसलाई अब छटाई गर्नुपर्नेछ, अनावश्यक बाक्लो भएको चिजहरूलाई हटाउनु पर्नेछ। ल यस्तो छ साथीहरू। ताइवानी अम्बा भिडियोमा चाहिँ सामाजिक सञ्जालमा लटरम्मै फलेको देखाएर चाहिँ मैले नि किनेको दुईटा दाना चाहिँ फल हो यहाँ रोपेको। अब यसलाई के पुगेन हो, यहाँ दुई दाना चाहिँ फल हो, लटरम्मै चाहिँ होइन, दुईटा चाहिँ फल हो। अब लटरम्मै चाहिँ यता मासतिर आएपछि फल्छ होला। ल अनि यहाँ छ यो के भन्छ, कलमी भन्थ्यो, अब कलमी हो कि के हो, यो एभोकाडो, यो अनलाइन सपिङ मार्फतको यो दुईटा, यो र यो, यिनीहरू चाहिँ मेरो लोकलै हो। यो बाह्रमासे आम्रपाली भन्थ्यो, यो अब हो कि होइन। अनि यहाँ सानैमा होचाइमा फल्छ भनेर यो अङ्गुर पनि दिएको छ, हेरौँ कतिको फल्छ। अनि यहाँ छ यो बाह्रमासे सिडलेस लिची भनेर दिएको, हेरौँ अब कस्तो फल्छ। बिरुवाहरू चाहिँ म भेला पारिरहेको छु, हेरौँ अब उनीहरूले जतिको बिरुवा बेच्नेहरूले जतिको हामीले नगर्न पनि अलि नसक्न पनि सकिन्छ, त्यसैले पनि अप्ठ्यारो हुन्छ। यहाँ ल,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मकैको भात, फर्सीको मुन्टा र भिन्डी, अनि बोडी र आलु, अनि फर्सीको तरकारी। यो चाहिँ के के यो परतिरबाट आएको। अनि जिरे खोर्सानी छ हाम्रो, काँक्रा, अनि सिन्दुर गाईको मही, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, साउनको 15 झमझम पानी पर्नुपर्ने, बादल मात्रै उडेको उडै छ, पानी परेको छैन, टन्टलापुर घाम लागेको छ।
टन्टलापुर घाम लाग्छ घरि न घरि।
धान कनिकुथी रोपेको जम्मै झारले ढाकिसक्यो। यस्तै छ हाम्रो तिरको खबर खाबर। के छ तपाईहरूलाई आराम कुशलै होला, हामीलाई ठिक ठिकै छ, चल्दैछ। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्, हाम्रो रक्षा गरून् भन्दै आज चाहिँ हामी यी देखिहाल्नुभयो, यस्तै छ खानपिनमा। जीवनमा सधैँ चिल्लो चाप्लो माछा मासु मात्रै खान हुँदो रहेनछ। त्यसैले हामी साग सिस्नो अनि यस्तो यो फर्सी गट्टा काँक्रा मकै मुन्टा यस्तै यस्तैहरू खान्छौँ र आफ्नो सकेसम्म आफ्नो जीवनलाई स्वस्थ राख्ने प्रयत्नमा छौँ। साथीहरू, के गरौँ त, आजको खानापिना खान सुरु गरौँ। हामी सुरु गर्ने आज्ञा अनुमति चाह्यौँ। ल
आफ्नै बारीको जिरे खोर्सानी अनि मकैको भात
ल, आफ्नै बारीको जिरे खोर्सानीहरू आज चाहिँ करेम करेम खानु पर्यो त। लु त,
चाहिँ, मकैको भात हजुरहरूलाई।
ल मकैको भात
मुन्टा र भिन्डी।
कस्तो लाग्छ तपाईँहरूलाई? कसै कसैले त हे तेरि दाइ रालै चुयो नि हौ तपाईँ मकै र मकैको भात र चाहिँ नि साग सिस्नो खाएकोले भन्नुहुन्थ्यो। ल फेरि राल चुहाउनु होला।
साह्रै स्वादिलो भयो आज चाहिँ, साह्रै स्वादिलो भयो। जुरे खुर्सानी मकैको भात।
अनि कसो हो? अनि कसो हो?
अनि त्यसै हो, यसै हो, तातो तातो भयो, साह्रै मिठो भयो। गर्मी नै भए पनि तातै खानु मन लाग्छ। लसुन नुन खुर्सानी पिसेर सेलाएपछि नि यो मकैको भात यसको अचार बनाए, मिठो
बुहारी फर्सीको तरकारी छ?
हुन्छ त।
ल हो, त्यति भयो भने। ए।
म त मकैको भात एक डल्ला ल्याइदेऊ न हजुर। आज त अगाम त अगाम कोचिन्नु पऱ्यो क्या हजुर, कोचिन्नु।
भयो, योसँग खान्छु खोर्सानी टोक्दै। म पनि सासूकै बुहारी हो नि। कोप्लुक कोप्लुक। जन्म दिनेपट्टि भन्दा कर्म दिनेपट्टि चाहिँ गएको छ है खानेकुरामा म चाहिँ हजुर। जन्म दिने आमाले चाहिँ अलिक यस्तो गरेर खानुहुन्न। कर्म दिने आमाको चाहिँ खुवाइ साह्रै मिठो। कस्तो दामी भएको छ।
एक दुईजनाको साथीहरूले भन्नुभएको थियो बुढाले खाएको थाल धुनु पर्दैन भन्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ साथीहरू, त्यसरी खान मन लाग्छ
प्रायः जसो त्यस्तै गरेर खानुहुन्छ, सिनिक्क पारेर।
सिनिक्क पारेर।
कोही कोही बेला मात्रै हो अलिक लेग्रा लेग्री छोड्नुहुन्छ, नभएदेखि त सिनिकै हुन्छ। हाम्रो पनि सबैजनाको त्यस्तै हुन्छ। मेरो छोराछोरी पनि त्यसरी नै खान्छ। हाम्रो छोराछोरीले पनि बाउले जस्तो र मेरो छोरा पनि त्यसरी नै खान्छ, सिनिक्क पारेर। छोरीहरू पनि त्यस्तै गरेर। साह्रै स्वादिष्ट भयो।
कहिले मासु र भात स्वादिष्ट, कहिले मुन्टा थ्याप्ले मोही स्वादिष्ट, कहिलेकाहीँ मिसा भात स्वादिष्ट, मिसा भात, कहिलेकाहीँ मुलाको कुटेको थेबे अचारसँग मिसा भात एक किसिमको स्वादिष्ट हुन्छ। हामी लेख बेसी मधेस सबैतिर घुमेको मान्छे, डुलेको मान्छे, अनि लेखतिरको खान्की, खोजतिरको खान्की अनि तराईतिरको खान्की चाखेका छौँ स्वाद। कहाँ कसरी कस्तो चिज कसरी बनाएर खाइन्छ भन्ने कुराको पनि केही केही अनुभव, सिप,
कस्तो ठाउँमा कस्तो पाइन्छ
कस्तो ठाउँमा कस्तो पाइन्छ, कसरी खान दिने चलन छ, खाने चलन छ भन्ने कुराको पनि हामीसँग अनुभव छ।
अनि त्यसलाई कसरी पकाएर खाने हो सबै।
पहिले पहिले जतिखेर पाउचहरूमा तोरीको तेलहरू आउँदैन थियो, त्यो बेलामा नौनी घिउ पाइन्थ्यो। अनि माछा मासु खानु पर्यो भने पहाडतिर पनि तपाईँको आफ्नै तोरीको तेल साँचेर सञ्चित गरेर राखेको हुन्थ्यो। अनि अन्य बेलामा चाहिँ नौनी घिउ धेरैको घरमा हुन्थ्यो साथीहरू।
मासुहरूमा पनि घिउै पो लगाएर पकाउने चलन हुन्थ्यो
अनि तेल, तोरीको तेल अलि बढी पाइँदैन थियो, सबैको कोही कोहीमा हुँदैन थियो साथीहरू।
नपाएपछि
तर तोरी लेखमा पनि फल्छ, खोजमा पनि फल्छ, बेसीमा पनि फल्छ।
मासुमा चाहिँ फेरि बेसीमा पनि हुन्छ,
मात्रै समय कतिखेर छर्ने भन्ने कुराहरू अलिअलि फरक हुन्छ। र लेखको तोरी उत्तम मानिन्छ, किनभने त्यहाँ अलि बढी लामो समय लिएर फल्छ।
पाक्छ
लेखको तोरीको मात्रै होइन साथीहरू, सबै कुरा अलि बढी त्यहाँ समय लिएर फलफुलहरू अन्नबालीहरू पाक्छ र त्यसको चाहिँ स्वादै बेग्लै हुन्छ, स्वादै बेग्लै हुन्छ साथीहरू।
सबै कुरा।
हामी तपाईँको कहिलेकाहीँ आफन्तहरूकोतिर पुग्छौँ, टाढा टाढा पनि। कहिले हामी चाहिँ नि तपाईँहरूलाई देखाएका छौँ, डिमापुरतिर पनि हामी पुग्छौँ, कुइमातिर पनि पुग्छौँ। अनि कहिलेकाहीँ हामी दक्षिण भारतको रामेश्वरमहरू पनि तपाईँहरूलाई देखाएका छौँ। कहिलेकाहीँ मुक्तिनाथतिर पनि देखाएका छौँ, ताप्लेजुङतिर पनि देखाएका छौँ। अब
मुक्तिनाथ चाहिँ एउटा बहिनीले बोलाएको बोलाएको गर्छ मेरो मामाको छोरीले, कुन दिन चाहिँ पुग्छौँ होला हामी, त्यो तपाईँहरूलाई एकदम देखाउनेछौँ है हजुर।
हामी हाम्रो मेरो मावली ससुराली, यिनको जेठा मामाको छोरी रञ्जना हाम्रो त्यतैतिरको एकजना गुरुङ भाइसँग बिहा गर्नुभएको छ। अनि मुस्ताङको बजार छेउतिर नजिकै हुनुहुन्छ, स्याउ र आलुको खेती गर्नुहुन्छ। अनि अहिले त भाइ यार्सा गुम्बा टिप्नतिर लेखतिर गए होलान् कि,
कोटा काटेर यसपालि जानुभएको छैन अरे, जानुहुन्न अरे
यस्तो छ साथीहरू। त्यसैले तपाईँको बासी भात, मकैको बासी भात गुन्द्रुकको अचारसँग पनि साह्रै स्वादिलो हुन्छ। मकैकै बासी भात तपाईँको चाहिँ नि गङ्गटाको अचारसँग, माछाको अचारसँग कतिले खानु भएको छ? त्यो पनि त्यो पोल्ने तरिका, गङ्गटा छँदैछ, माछा लोकल माछा खोलाखालीमा मारेर झ्यासझुसमा पकाएर, झ्यासझुसमा पोलेर अनि काँडाहरू हातले केलाएर अनि माछाको मसिनो माछाको मासुहरू र अनि हातले चिमटेको खोर्सानी अनि अलिअलि च्यातेको भाँचेको प्याज र लसुनको टुक्रा अनि काँचै नुन र छुसुक्क तोरीको तेल हालेर यसरी मोलेको माछाको अचार कतिले खानु भएको छ?
पोलेर।
मकैको भातसँग जति स्वादिलो हुन्छ अन्य चिजसँग त्यति स्वादिलो हुँदैन त्यो माछाको अचार र गङ्गटाको अचार। साथीहरू, यस्ता रमाइला कुराहरू हामी काहीँ काहीँ भोकमा, रमाइलोमा, बाध्यतामा हामीले सिकेका छौँ, भोगेका छौँ अनि तपाईँहरूलाई पनि सुनाउँदैछौँ।
भोक मिठो कि भर्जन मिठो भन्छ नि हजुर, त भर्जन मिठो हुँदैन, भोकै मिठो हजुर।
भोक मिठो कि भर्जन मिठो भनेर चाहिँ हाम्रा पुर्खाहरूले त्यसै भनेका होइन रहेछन्। अनि अहिले पनि विज्ञानले के भन्छ भने तपाईलाई जतिखेर भोक लाग्छ, भोक लागेको बेलामा मात्रै खानुहोस्, भोक लागेको छैन भने नखानुहोस् भन्छन्।
भोक लागेको बेला खाएको हामीले। भोक नलागेपछि के
खापमाथि खाप खाएपछि मिठो हुँदैन साथीहरू, साँच्चै भोक लागेकै हुनुपर्छ। भोक लाग्नको निम्ति त तपाईँको चाहिँ बसिरहेर त भोक त त्यति लाग्दैन, तल तल मात्रै लाग्छ। मेरो अनुभवमा श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै तपाईँको पसिना बग्छ, शरीर गल्छ अनि भोक पनि लाग्छ। कि कसो साथीहरू? हाम्रो भोगाइ यस्तो छ, यो गर्यो त्यो गर्यो, यो सिक्यो त्यो सिक्यो, अनि घरमा यसो कोठेबारमा खेतमा त म जान्ने छु जस्तो लाग्छ। तर जतिखेर आफ्नो घर कोठेबारी खेतबारी छोडेर अरूकोतिर पुगिन्छ नि साथीहरू, अरूहरूले हामीभन्दा अझै उन्नत तरिकाले राम्रो तरिकाले गरेको देखेपछि ओहो हामीले त केही जानेकै पो रहेनछ भन्ने महसुस हुन्छ।
पानी पर्छ ल, धान पनि उठाउनु पर्छ ल। धान
त्यसैले कहिलेकाहीँ तपाईँ हामी अरूको पनि हेर्न पुग्नुपर्छ, समय निकाल्नुपर्छ। कहिलेकाहीँ काम गर्दै जाँदा साथीहरू नेतृत्व गर्नेले धेरै कुराहरू हेर्नुपर्छ।
लगाउन तोरी पनि सुकाएको छ। तोरीलाई त भित्रै उ त्यो भित्र लगाउनु अनि त्यो भित्रै घाम आउँछ।
नेतृत्व गर्नेहरूले आफू पनि गर्नुपर्छ, अरूलाई पनि हेर्नुपर्छ।
धान बटुल कान्छ हो त्यो।
कतिपयले बुझ्नु भएकै कुरा छ, भोग्नु भएकै कुरा छ। कति साथीहरू चाहिँ आफू चाहिँ गरिरहनुहुन्छ अनि आफ्नो सदस्यहरू, आफ्ना भाइ, आफ्ना बहिनी, आफ्ना आमा, आफ्ना बा, आफ्ना दाजु, आफ्ना भाइ यसो गरौँ न भन्ने हुँदैन। त्यसरी तपाईँ हाम्रो विकास हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले अरूलाई पनि प्रेरित गर्नुपर्छ र अरूलाई पनि जगाउनुपर्छ, गरौँ भनेर। त्यसैले हामी तपाईँहरूलाई जे गर्छौँ, गन्थन मन्थन, घरमा ताने तुने, बोट बिरुवा, बाली नाली सबै कुरा तपाईँहरूलाई सेयर गर्छौँ। कसै न कसैलाई पक्कै केही न केही काम लागेको हुनसक्छ साथीहरू। कसै कसैले गाली गर्नुहुन्छ, कसै कसैले स्याबास भन्नुहुन्छ, कसै कसैले यसो गर्नुहोस् है भन्नुहुन्छ, कसै कसैले के गरेको हौ भन्नुहुन्छ। तर हामी यस्तै छौँ। ल, आजको खानपिनको बसाइको बिट मार न त।
हस् त, गन्थन मन्थन अलिक लामो भयो होला, तपाईँहरू दिक्क नमानिदिनु कन हेरिदिनु होला। अनि मन परेमा लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। मुवा।
हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँले मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनु भयो भने अन्य मित्रहरूलाई पनि, तपाईँका साथीहरूलाई पनि, तपाईँसँग जोडिएका साथीहरूलाई पनि पुग्छ। त्यसैले हामी यो पनि अपेक्षा राख्दछौँ साथीहरू। ल यस्तै छ है।
यस्तै नै छ।
ल साथीहरू यस्तै छ है काजुको बिरुवा। यसरी पोली ब्यागमा लगाइयो काजुको बिरुवा, एभोकाडो बाह्रमासे, अनि तपाईँको चाहिँ नि लिची, सिडलेस लिची बाह्रमासे, अनि यता चाहिँ आँपको र लिची छ।
ल मेरो यसपालिको बिरुवाहरू यसरी कलेक्सन गरेर स्टक गरेको छु। ड्रागन फ्रुट पनि पाकेको छ, यहाँ फुल्दैछ। अब यो ड्रागन फ्रुट चाहिँ यसरी यो यस्तो भएपछि अलि फल्दो रहेनछ। यो चाहिँ काम नलाग्ने भएछ। काम नलाग्ने नाथेलाई किन बास राखिरहनु। ल ए यस्तो छ। ल बगरकोटको मौसम र हालखबर यस्तै छ साथीहरू। अब धरानतिर जान छ। ल